लाउरेसँग नाम जोड्दाखेरि रिस उठाएको छ कि छैन तिमीलाई?
त्यो लौरेसँग जोड्ने कितनी मान्छे देखेर पड्काइदिन्छ त। कविता नेपालीले बल्ल बल्ल सहरमा त गएर नाम कमाएको थियो, रोडीमा गएर नाम गुमायो अरे।
बदनाम भयो।
आखिरी जात त जातै जनाउँदो रहेछ अरे। तर त्यो मान्छेलाई मैले भेटाएँ भने नि एकदम खुसी लागिरहेछ नि।
मम्मीले चाहिँ मेरो कति धेरै मुभीहरू साइन भइरहेको थियो पहिला पहिला, तर केही खासै टुङ्गो पाएन कि।
मैले खै
एक्लो मुभी पनि साइन भयो। सो ममलाई गएँ, मम मेरो मुभी साइन भयो। जहिले त्यही त हो नि तिम्रो, हलमा खुट्टै टेक्दिनँ।
यस्तो त होला नि।
अब यो एक्लो मुभी रिलिज भइसकेपछि म हलमा खुट्टा टेक्नु जान्छु, यो चाहिँ मैले अब उ त्यो
कसम खाए।
प्रणले लिनुभयो, कसम खानुभयो उहाँले।
मम्मीले त्यस्तो के मनमा के के छ भडा।
अनि अब बच्चा पाउँदा
हो, आजको
हजुर, पाइसकेपछि
अनि आफ्नो बच्चा कसले नराम्रो लाग्छ र?
मम्मीले त्यो एपिसोड आएपछि मम सक हुनु पऱ्यो क्या, because एक्ज्याक्टली ममलाई थाहा छ किन उहाँले मलाई पाउनु भयो, म कस्तो खालको मान्छे हो भनेर होइन।
कसरी कराइछ?
एक्कासी मोबाइलमा देख्दा त हाम्रो बच्चा यस्तो कराउँछ र जस्तो पनि लाग्यो कि हामीलाई। छैन कोहीले राम्रा भन्लान्, कसले नराम्रा भन्लान्, ए राम्रा भन्ने छन् बाबै, नराम्रा भन्ने छन्। मलाई त यस्तो रिस उठेको नि छ नि।
केटी मान्छेले लेखाएको थियो त।
केटी मान्छेले टिकटकै बनाएको थियो क्या।
सो केटी मान्छेहरू केटी मान्छे
ज्वाइँ अहिले बेलै भएको छैन नि।
ओके, यहाँहरू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला चाहिँ हामीसँग कुराकानी गर्नको लागि कलाकार कविता नेपाली सँगसँगै उहाँको आमा हुनुहुन्छ। हजुरले इन्ट्रोड्युस गराइदिनु होला, हामी एक्लोको कार्यक्रममा छौँ होइन, तपाईँको फर्स्ट मुभीको कार्यक्रममा। आमालाई थोरै चिनाइदिनु होला हजुरले,
कसरी चिनाउनु मेरो मम्मी।
जस्तै नाम, उहाँको नाम भनिदिनु होला होइन, ठ्याक्कै मलाई नाम थाहा भएन, नाम भनिदिनु होला आमाको नाम।
सो ममको नाम, मेरो मम्मीको नाम सूर्यमाया गुरुङ नेपाली।
हजुर, सूर्यमाया गुरुङ नेपाली।
हजुर,
ओके, हजुर। र आमा सन्चै हुनुहुन्छ?
सन्चै नमस्ते।
नमस्ते। हजुरलाई कस्तो लाग्यो आज छोरीको एक्लो भन्ने फिल्मको चाहिँ आज ट्रेलर रिलिज कार्यक्रममा हुनुहुन्छ होइन, कस्तो
यो त म नि सुन्न चाहन्छु, ल भन्नु कस्तो लाग्यो?
अलि नजिक आएर
होइन म हेर्छु, यसरी हेर्छु ममलाई।
कस्तो लाग्यो हजुरलाई?
ल
एकदम खुसी लागिरहेछ नि, अनि खुसी लाग्यो।
खुसी लाग्यो। त्यो चाहिँ के मन पर्यो? छोरीले एकदम प्रगति गरेको देखेर मक्ख हुनुभयो कि होइन मेरो छोरी त अब ठुलो पर्दामा आउने भइन् भनेर मक्ख पर्नुभयो कि के कुराले मक्ख पर्नुभयो आज?
ए ठुलो पर्दामा आएको भएर मक्क पऱ्यो नि होइन, फाइट हेरेर मक्क पऱ्यो।
ए हजुर,
सो म एउटा कुरा भन्छु है, मम्मीले चाहिँ मेरो कति धेरै मुभीहरू साइन भइरहेको थियो पहिला पहिला, तर केही खासै टुङ्गो पाएन कि त्यसले चाहिँ, कहिले
मैले खै
नपाउने
के नपुग्ने कहिले के नहुने, क्यान्सल भइराख्यो। एक्लो मुभी पनि साइन भयो। सो ममलाई गएँ, मम मेरो मुभी साइन भयो। जहिले त्यही त हो नि तिम्रो, तर अब यो एक्लो मुभी चाहिँ अब तिम्रो साइन भयो होइन, हलमा रिलिज भइसकेपछि मात्र म के अरे
यस्तो त होला नि।
अरूको फिल्म हेर्ने न रमाइलो
मम्मीले अब हलमा खुट्टै टेक्दिनँ, अब यो एक्लो मुभी रिलिज भइसकेपछि म हलमा खुट्टा टेक्नु जान्छु, यो चाहिँ मैले अब उ त्यो
कसम खाए।
प्रणले लिनुभयो, कसम खानुभयो उहाँले।
मम्मीले त्यस्तो के। अनि त्यसरी आज चाहिँ मम्मीलाई हलमा लिएर म
बाचा गरे।
कति वर्ष पछाडि हल टेक्दै हुनुहुन्छ त मम्मीले आज छोरीको लागि?
2 वर्षपछि।
है, त्यसै तपाईँलाई चाहिँ हुन्छ नि फिल्म साइन गर्दै फेरि त्यसको टुङ्गो नलाग्दा एकदमै नराम्रो लाग्थ्यो होला है, जस्तै किन भइरहेको छैन मेरो छोरीको।
नराम्रो त के लाग्थ्यो र होइन, अब हुन्छ होला नि एक दिन भने।
हजुर,
अनि त्यही आमा छोरी कुरा गरिरहेको थिएँ, अब पख अब तिम्रो छोरी नानीले भन्थ्यो के अरे फिल्म हेर्नु जाऊ न मै भने, रुक अब तिम्रो फिल्म चलेपछि मात्रै हलमा जान्छु भनेको थिएँ कि मैले।
तर साँच्चीकै मम्मीले खुट्टा टेक्नु भएन, कस्तो राम्रो मुभी आयो
त्यहाँदेखि अनि आजै हो आएको।
आजै हो जस्तै।
कस्तो लाग्दो रहेछ? एक त एक्लो छोरी तपाईँको होइन, फिल्म पनि एक्लो होइन, र आज नायिका भएर प्रस्तुत
फिल्म पनि एक्लो एकदम
यो।
हुँदाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी लागेछ, राम्रो लागेछ होइन। एक्लो छोरी एक्लो मुभी रे के,
हजुर है, एक्लो छोरी एक्लो मम्मी
एक्लो छोरीको एक्लो मुभी
कस्तो नाम पनि मिलेको काम पनि मिलेको रहेछ।
मिलेको है। यो नाम चाहिँ तपाईँले ठ्याक्कै एक्लो भन्ने बित्तिकै साइन गरिहालेको कि के हो ठ्याक्कै?
एक्लो छोरी भएर।
त्यही म एक्लो छोरी भएर हजुर।
हजुर, जस्तै एक्लो छोरीको हामीले सङ्घर्षका कथाहरू पनि धेरै सुनेका हौँ होइन, तर आमाको मुखारबिन्दुबाट सुन्न चाहन्छु, किनभने उहाँले आफ्नै सङ्घर्षले घर बनाउनु भयो, गाडी किन्नुभयो होइन, र त्यसमा सहयोग गर्नको लागि तपाईँ श्रीमानका साथीहरूले, ठेकदार हुनुहुन्थ्यो जो होइन, उहाँको साथीहरूले पनि मद्दत गर्नुभयो। आज आएर कतिको गर्व लाग्छ, अहिले नायिका पनि भएर आफूले आफूलाई चिनाइरहेछ होइन, कतिको मेहनत गरेछ कविताले चाहिँ, त्यो चाहिँ सुन्न चाहन्छु तपाईँको मुखबाट।
धेरै मिहिनेत गरेछ नि, मिहिनेत नगरे भएदेखि कहाँबाट कहाँ पुग्यो हामी, मिहिनेतले नै, नानीको मिहिनेतले नै होइन। अनि अब त्यो भन्ने कुरै ठाउँै छैन।
कस्तो थियो जीवनशैली कविताले आफूले आफूलाई मेहनतको रूपमा या फिर कलाकारको रूपमा प्रस्तुत गर्नुभन्दा अगाडि जीवनशैली कस्तो थियो र कसरी परिवर्तन भयो?
अब यो पहिलाको कुरामा नजाऊँ होइन। अब
होइन म कसरी त मैले भन्थेँ नि त, म अब खानु पाउँदैन थियो, म हिँड्थेँ त्यस्तो सुटलाई डरिरहेको।
यस्तो अनि
ल मम्मी मनमा के के छ भडा।
हो, आज पोखिदिनुहोस्।
अब काम त अब काम विषयले त हिँडिरहन्छ नानी, बिहान बेलुकै नभने अहिले पनि त्यस्तै छ उसको, निन्द्रा पुग्दैन, खाने टाइम हुँदैन, पहिल्यैदेखिको नि अहिलेसम्म त्यस्तै छ।
हजुर,
अब मान्छेको जस्तो टाइम बाई टाइम खाएर सुत्ने टाइम पनि छैन होइन, उसो खाने टाइम पनि छैन।
हजुर
अब भर्खरै अब एउटा रोटी खाएको छ बिचरा नि, के खाने टाइम छ। पहिलाको जस्तो अहिले पनि दुःखै छ, दुःख नभएको छैन।
हजुर हजुर। यो हुन्छ नि जस्तै आज उहाँ यति सफल भइरहँदा यसो ट्याक्क कवितालाई पाउँदाको त्यो क्षण सम्झिनु न, जस्तै छोरी जन्मिँदा त्यति बेला तपाईँलाई कस्तो फिल भएको थियो उहाँलाई टक्क हातमा लिँदा हुन्छ नि, बेर्दा पहिलो त्यो थोरै सम्झिनुहुन्छ अलिअलि?
अङ्गालोमा बाँध्दाखेरि
बच्चा पाउँदा
हजुर, पाइसकेपछि
कवितालाई पाउँदा कस्तो भएको थियो अनुभव?
अनि आफ्नो बच्चा कसले नराम्रो लाग्छ र
होइन, नराम्रो लागेको भएन होइन, तर त्यो बेलामा भावना कस्तो थियो?
त्यो माहौल कस्तो थियो? माहौल कस्तो थियो?
त्यतिखेर त अब माहौल मेरो साथी हो भने जस्तो लाग्थ्यो होइन।
साथी
साथी आयो
अर्को कुरा त अब यो नजाउँ होला होइन, यो अहिले धेरै मान्छेहरूले कन्ट्रोभर्सी के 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 आइरहेछ नि क्या, मेरो करायो कविता त कस्तो
अनि हालिदिइरहेछ
हो
यताउता भनेर होइन। अनि मम्मीले त्यो एपिसोड आएपछि मम सक हुनु पऱ्यो क्या, because एक्ज्याक्टली ममलाई थाहा छ किन उहाँले मलाई पढाउनु भयो म कस्तो खालको मान्छे हो भनेर होइन।
कसरी कराइछ?
सो I think mummy भन्नु त मलाई त्यो कराएको मलाई धेरै गाली खाइरहेछ।
हो प्लिज होइन, हो त्यस्तो गाली त्यस्तो नगरिदिनु कि भन्ने सोचेर बुझेर गरिदिनु होइन।
रोडिजमा कराएको गालीले उहाँ वर्षा भइरहेको छ होइन।
मान्छेले सबै त्यसलाई नै बिङ्गे बनाएर एकदम गराएको छ, त्यस्तो चाहिँ नि नगरिदिनु भन्छु क्या मैले।
तर ममलाई साँच्चै त्यस्तो कराउँछ त?
कराउँदैन त्यो त, अब त्यस्तो कहिले कराएकै सुनेको थिएन।
त्यो त एक्टिङ हो, त्यो त एक्टिङ हो।
मम्मी र बाबा त सक भएको कि उहाँ त
होइन कि यो एक्कासी मोबाइलमा देख्दा त हाम्रो बच्चा यस्तो कराउँछ र जस्तो लाग्यो कि हामीलाई। अनि ड्याडी यस्तो कराउँदैन,
कस्तो हुनुहुन्थ्यो त उहाँ घरमा?
म रिस्ट्यो भने बरु म बोल्दै बोल्दैन।
उसको बाहिर ढोका थुनेर सुत्छ, यस्तो कराउँदैन।
शान्त बस्नु।
अब
सोमा त ढोका थुनेर सुत्नु जान नि मिलेन नि त।
यो त बाध्यता पर्यो होला होइन अब काममा। अनि तर ड्याडी चाहिँ फेरि त्यो रिगरिकन हेरिरहने, मेरो कान खाइसक्यो बच्चा, घाँटीको नसा यत्रो फुलिसक्यो होइन, कहिले नकरा देख्दाखेरि अनि मान्छेहरूले चाहिँ नि अब यो के सोचेर भन्नुभयो होला होइन।
ममको सब साथीहरूले रिलेटिभ्सहरूले
छोरीको लागि, छोरीको कामको कारणले गर्दा कहिले रुनु परेको छ तपाईँलाई? भिडियोहरू आउँदाखेरि नि या फेरि केही कुराले रुवाएको छ?
अब यो त रुनु त रुने भन्ने कुरो त उसको के भन्ने होइन भनेर साथी छैन, कोहीले राम्रा भन्लान्, कसले नराम्रा भन्लान्, ए राम्रा भन्ने छन् बाबै, नराम्रा भन्ने छन्। अब त्यतापट्टि लागेर साध्य छैन, आफ्नो अब जे हो आफ्नो आफ्नो काम गर्ने।
के नराम्रो कसैले लेखेको के देख्नु भएको थियो? एकदमै तपाईँलाई चित्त दुखेको चाहिँ के थियो? सुन्नु न।
लेख्नु त लेखिहाल्छ नि मान्छेले, दुनियाँ लेख्छ नि।
पढ्नुहुन्छ कमेन्ट्सहरू सबै?
टु बी अनेस्ट भन्दा होइन, बरु कहिलेकाहीँ मलाई नराम्रो लागिरहेको हुन्छ, मम्मी कराउनुहुन्छ क्या, ए यस्तो
मैले एउटा कमेन्ट पनि सुनेको थिएँ भने के हो भने एउटा मैले होइन के अरे अस्ति कविता नेपालीले बल्ल बल्ल सगरमाथा गएर नाम कमाएको थियो, रोडिजमा गएर नाम गुमायो अरे, आखिरी जात त जातै जनाउँदो रहेछ अरे।
याद रहेछ। बदनाम भयो।
तर त्यो मान्छेलाई मैले भेटाएँ भने नि हिँडेर गाला पकाएर मार्छु मैले। सत्य हो, सत्य हो होइन, किन जातको कुरा ल्याउने होइन, जात त जातै जनायो अरे।
आमा हो नि त, आमा हो आमा हो नि त। हो।
ल त्यो केटीलाई भेटायो भने त मलाई त यस्तो रिस उठेको नि छ नि।
केटी मान्छेले लेखाएको थियो त्यो?
केटी मान्छेले टिकटकै बनाएको थियो क्या।
सो केटी मान्छेहरू केटी मान्छे हेर्नु न खैरो खोज्ने क्या।
है।
अनि आइमीले आइमीको खैरो खन्नु राम्रो हुँदैन क्या, हो कि होइन?
हो हो
ऊ पनि के अरे केटी मान्छे हो, मेरो छोरी पनि केटी मान्छे हो होइन, त्यस्तो भन्नु चाहिँ नमिल्ने हो।
हो।
जातै जनायो अरे, सगरमाथा गएको इज्जतै फाल्यो अरे, ल त्यस्तो भन्ने कुरो चाहिँ हुने,
कस्तो लागेको थियो सगरमाथा चढ्दाखेरि पनि? सुनौँ न मलाई, किनभने एक्लो छोरी होइन, सगरमाथामा के हुन्छ भन्ने एउटा डर सायद एउटा आमाको हुन्छ नि मनमा परि नै रहेको थियो होला। त्यो 2-3 महिनाको दौरान तपाईँको मनमा के चलिरहेको थियो
त्यसको त कुरै नगरौँ न होइन। मुटै कहाँ छ भन्ने कुरो नै थाहा थिएन त्यतिखेरको त, त्यो बेलाको त कुरा भन्नै सक्दिनँ म, अहिले नि आँखाबाट आँसु आउँछ।
है? कस्तो लागेको थियो त्यो 3 महिना कसरी बस्नुभयो घरमा?
त्यो बेला चाहिँ नभनौँ। अब यो कसरी बस्यो बस्यो होइन त्यतिखेर।
भन्नु न अलिकति, सुनौँ न।
रुवाउनु खोजिरहेको मेरो ममले रुवायो भने आजको दिन।
अहिले त अहिले होइन, अहिले त मेरो नानीसँगै छ होइन, मलाई केही छैन भयो। अब त्यो सगरमाथाको बेलाको इन्टरभ्यू सकिसक्यो।
अहिले एक्लोमा जाउँ।
अहिले हामी एक्लोमा
सगरमाथा चाहिँ चढ्न नजा नजा भन्नुभयो होइन सुरुवातको दिनमा,
अब नजा त भनेको होइन नि, अब जान उसलाई त नि जे काम गर्छु भने नि हामीले नगर चाहिँ कहिले भन्दैन, कहिले भनेको छैन।
कहिले
तर पनि एकदम डेन्जर ठाउँ, डरमर्दो ठाउँ होइन, एक्लो छोरी होइन।
फर्केर आउँछन् कि आउँदैनन्?
अनि अब उसले त जानेर बुझेर नै जान्छ, गएको होला नि भन्ने जस्तो सोध्थ्यो। मनले त नगइदिए हुन्थ्यो, उसलाई नजा भनौँ कि भन्थ्यो, तर मुखले भन्न सक्दैन।
कहिलेकाहीँ छोरीको रूपमा छोरा पाए जस्तो लाग्छ?
100% छोरै हो।
लाग्छ है।
अनि
अब यो एक्लो छोरीलाई नि दुक्लो बनाउने योजना चाहिँ के छ त आमाको?
त्यो मतलब
दुक्लो
उहाँको छोरीको बिहे गराइदिने कुरा
ज्वाइँ ज्वाइँ के
ए
ज्वाइँ ल्याउने।
ज्वाइँ चिनाउनु भएको छ उहाँले?
अलि बेला भएको छैन होइन, त्यो अलि समय आएपछि
बेला भएको
ज्वाइँ चिनाउनु भएको छ?
भनौँ ल।
म आइहालेँ, प्लिज मलाई लिएर जानु न।
ज्वाइँ चिनाउनु भएको छ उहाँले अहिलेसम्म?
अँ ज्वाइँ अहिले बेलै भएको छैन नि।
बेला भएको छैन है। तर यस्तो त अब बिहा गरेरै जानुपर्छ भन्ने छैन, कहिलेकाहीँ साथीभाइ होइन आउँछ नि त केटा मान्छेहरू, अनि कहिलेकाहीँ न्युजहरू पनि आइरहेको हुन्छ कविताको प्रेमी भनेर कसैले हात पक्रिरहेको आउला फोटोजहरू होइन, तपाईँले यसो हेर्दा सोध्नुहुन्छ छोरी यो मान्छेसँग के हो तिम्रो या त के हो भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
मम्मीले मजाले थाहा छ मैले कोही मान्छे के गर्यो भने सिधै यताउता नगरिकन मम्मीलाई ल्याएर देखाउँछु भनेर।
मम्मीलाई भन्नु।
सो मम्मीलाई यति विश्वास छ, बरु किन बौला यिनीहरू भनेर उल्टै तिनीहरूलाई कराउनुहुन्छ।
हो त, अनि जोसँग के अरे भिडियो गऱ्यो त्यससँग नाम जोडिदिन्छ।
मम्मीले मजाले ढुक्क।
त्यो पत्याएर के साध्य छ?
मम्मी त कहिलेकाहीँ म भन्छु क्या, मम्मी म भाग्दिउँ भन्छु नि, मम्मी हाँस्नुहुन्छ क्या। मलाई म आफूमा त्यति धेरै विश्वास छैन कि, सो मलाई मभन्दा धेरै विश्वास गर्नुहुन्छ क्या उहाँहरूले। अनि अहिलेसम्म केही कुरामा रोकटोक पनि छैन।
हजुर हजुर।
लाउरेसँग नाम जोड्दाखेरि रिस उठाएको छ कि छैन हजुरलाई?
त्यो लौरेसँग जोड्ने खिच्ने मान्छे देखेर पड्काइदिन्छ त। हो त, अनि मैले नानीलाई नि भने, नानीलाई नानी यो के गरेको हो भनेको, खै यस्तै गरे हो।
मम्मीले मार्छ
कविताजीको यो नेचर त आमाबाटै प्रभावित रहेछ भन्ने कुरा देखिरहेछ होइन?
गुरुङ हो नि त। म भएँ यार।
धेरै जाँदै जाँदै
एक्लो एक्लो
हो त्यो लौरे सौरे कुरा नगर।
सुन्नु न, त्यो जीवनको फर्स्ट एउटा कमाइ हुन्छ नि, यो चाहिँ मेरो मामुलाई लगेर दिन्छु भनेको त्यो क्षण आज क्यामेरा अगाडि सेयर गर्नुहोस् न।
हजुर,
मैले तपाईँले दिएको क्षण, छोरीले कमाइदिएको
छोरीले आफ्नो कमाई पारिश्रमिक।
पहिलो कमाइ लिएर आएको छेड सम्झिनु न एकचोटि।
म 11 वर्ष कि 12 वर्ष
बच्चादेखिकै कमाउँछ, कहिलेको भन्नु?
ए हजुर, बच्चादेखि के भन्नु ठ्याक्कै बच्चादेखि चाहिँ के गरेर कमाउनुहुन्थ्यो त्यति बेलादेखि?
भन्नु न कहिले त्यो
गेम खेलेर होइन, गेम खेलेर नै कमाउँथ्यो।
गेम खेलेर।
उसुमा मेडल पाउँथेँ, अनि मेडलको पैसा आउँछ भनेर चाहिँ मैले गर्थेँ कि।
हजुर हजुर।
अनि फर्स्ट
कति थियो? हजुर
नेसनल गेम जितिसकेपछि, जुनियर नेसनल गेम जितिसकेपछि चाहिँ त्यो मेडलको पैसाहरू मैले के ल्याइदिएँ हजुर
कुर्ता
है, कुर्ता र जुत्ता ल्याइदिएँ।
कुर्ता जुत्ता फर्स्टमा त्यही 9, 11
सानै बेलामा कति वर्षको उमेरको हुनुहुन्थ्यो?
11-12 वर्ष आफैले
11-12 वर्ष।
11 वर्ष थियो।
किन्नु गएको, म आफैले किनेर ल्याएँ।
अनि त
अनि यो प्रत्येक प्रोजेक्टहरू गरिराख्दाखेरि नि यो चाहिँ मेरो मामुलाई भनेर छुट्याउने गर्नुभएको छ।
जहिले एक्लोको फर्स्ट कमाइदेखि लिएर सबै मेरो ठुल्ठुलो कामहरूको जे जतिको फर्स्ट छ सबै केही न केही केही न केही जोडेको छ ममलाई।
जहिले है। हजुर। अब मामु एकदम सोखिन चाहिँ के कुराको हुनुहुन्छ, जस्तो यो लगिदियो भने ठ्याक्कै मम्मी खुसी हो भन्ने टाइपको चाहिँ के छ?
त्यस्तो त खासै छैन ममलाई, त्यस्तो केही रहरै छैन। म देख्नु पाएँ उहाँलाई खुसी छ
रहर छैन,
सायद छोरी घरमा आएर भात खायो ठिक पुग्छ होला
के म
ठिक छ है।
सायद होइन?
त्यही हो।
यो खाना खाएको कुरामा हजुर गर्नुहुन्छ है।
गिफ्ट ल्याएर आए पनि गिफ्ट यस्तो गरेर मलाई हक गर्नुहुन्छ। सो या
जस्तै खाना खाएको कुरामा चाहिँ ठ्याक्कै याद आयो, अघि तपाईँ इन्टरभ्यू गरिरहँदा मम्मीले चाहिँ रोल राखिराख्नु भएको थियो होइन, अनि लगेर ठ्याक्कै भोक लाग्यो होला भनेर छोरीलाई कति केयरिङ मामु क्या, यो बिबिचमा पनि हुन्छ नि छोरीलाई बा उभिँदा गाह्रो हुन्छ कि भोक लाग्यो कि भनेर केयर गरिराख्नु भएको थियो नि त मम्मीले है, पिर
गर्नुपर्छ।
सबैको आमाहरूले त्यस्तै हुन्छ नि, एक्लो गरौँ ल
हुँदो रहेछ। हो।
त्यो होइन,
एक्लो मेरो मम्मीले बिताउँछ।
त्यो मोमेन्ट सेयर गर्नु न, रोल तपाईँले बोकिराख्नु भएको थियो होइन, एकचोटि त्यो मोमेन्ट कति बेर कुर्नु पऱ्यो क्या, कति कुर्नु पऱ्यो, इन्टरभ्यू सकिँदैन छोरीको होइन।
कति छटपटिनु भएको थियो छोरीले खाएको छैन भनेर?
होइन, उसलाई भोक लाग्यो होला भन्ने ठानेको थिएँ। अब यता काम सकेपछि खान्छ भन्ने ठानेको थिएँ, त्यही हो।
तपाईँ आफू पनि नखाइ बस्नु भएको थियो त्यो बेलामा?
म त खायो।
अब जाँदा डान्सको कुरा गरौँ ल एउटा। कविताजीले गरे मध्येको हो होइन,
इमोसनल बनाउने मोमेन्टै छैन क्या।
मारिदिन्छु मेरो मम्मीले आज खुसीको दिन रह्यो भने उसलाई।
कविताजीले हुन्छ नि, कविताजीले गरे मध्येको एकदमै मन परेको गीत तपाईँलाई कुन थियो अहिलेसम्मकै?
सबै गीत राम्रो छन् होइन?
हो तपाईँलाई ठ्याक्कै एकदम मन परेको गीत चाहिँ, जस्तै उहाँको डान्स पनि एकदम बवाल भएको एकदम मन परेको चाहिँ?
अहिले यो कलधाराको
हो मनपर्छ
दुश्मन हेरेको हेरे।
यो भन्दा नि यही कलधाराको राम्रो छ।
कलधाराको। हजुर। मम्मीलाई चाहिँ कतिको डान्स गर्न आउँछ?
आउँदै आउँदैन।
बिचरा छैन।
आउँदैन।
एकचोटि छोरीको फेभरेट जुन गीत भन्नुभयो नि त्यो अलिकति गाएर सुनाइदिनु न त।
अब जे पाइ त्यही आउँदैन
मलाई आउँदैन।
गाउनु त
आउँदैन त्यस्तो हुँदैन। एक्लोमा जाउँ न, तपाईँ जबरजस्ती मेरो मम्मीले रोड खोज्नु भएको छ
ए अँ, एक्लोमा जाउँ। छैन छैन,
मम्मी जस्तै आज
आज खुसीको दिन।
गीत गाउन भनिरहेको छु।
एक्लोको ट्रेलर हेरिरहँदा हुन्छ नि ठ्याक्क के के देख्नुभयो, जस्तै के के बुझ्नुभयो हजुरले छोरीको फिल्म यसो हेर्दा होइन, आज ट्रेलर हेर्दा?
अब अलिकति देखेछ होइन।
अलिकति
अलिकति के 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 बुझ्नुभयो मामुले आज थोरै एक्लो एक्लो भन्दा?
के अनि अब मैले उ त्यो एक्सन अब
कविताजी सोध्नु न हजुरले एक्लोमा के देख्नुभयो ठ्याक्कै त्यहाँ भनेर?
मम त करा करै हुनुहुन्थ्यो नि
हो
मोबाइल के अरे के भन्छ फाइट सिन हेऱ्यो होइन, त्यही हो।
फाइटर।
हजुर। अनि कविताजी ठ्याक्क त हुन्छ नि गन लिएर ठ्याक्क पछाडिबाट आउँदाखेरि चाहिँ कस्तो लागेको थियो तपाईँलाई, कस्तो देखाएको थियो जस्तो लाग्यो?
खतरा थियो, खतरा थियो है।
पहिले छोरी पहिलेदेखि
पहिले पहिले खेलाउनाहरू गनहरू माग्नुहुन्थ्यो, खेलाउने कुराहरूमा बन्दुकहरू।
बच्चैदेखि त केटाकै खेल्ने हो।
त्यो त लडाकु हुनुहुन्थ्यो, त्यही सोध्न आँटेको थिएँ मैले। सानो बेलादेखि लडाकु
मेरो बाबा मम्मीले मलाई गाडी बन्दुक सन्दुक किनिदिनु हुन्थ्यो क्या, त्यो पुतलीहरू नै खेलेन।
डल सल बार्बीहरू होइन होइन आएन।
पुतलीहरू नकिन्ने कहिले, बच्चैदेखि त्यस्तो किन्ने
म।
बच्चादेखि बन्दुक बोक्ने।
बन्दुक होइन, यस्तो गाडीहरू बाबाले पनि गाडीहरू धेरै किनिदिनु हुन्थ्यो।